आज असारको झरीपानी पर्न सुरु भयो कि आज सडक नजिकैका रुख बिरुवाहरू काटेर सडक उघारो भयो कि होइन भने हेर्नुहोस् त, होइन भने हेर्नुहोस् त, सनै गाडी फाड्ने हिम्मत र तागत र फुर्सद कसैलाई भएको छैन। अनि किरिङबिरिङ देखिएका तारहरू अन्डरग्राउन्ड त के सुरक्षित र दरिलो पनि बनाउन सकेको छैन हाम्रो सडकमा। सडक नजिकै खाली जमिन, सडक नजिकै खाली जमिन, यही जमिनमा पानीको निकास जाने ठाउँ छैन आज हाम्रो माटोमा। देखिएको खम्बा पनि नेपाल टेलिकमले, देखिएको खम्बा पनि नेपाल टेलिकमले समयमा रुख बिरुवा हटाउने क्रममा ननिकाल्दाखेरि रुख हटाउने ठेकेदार मसँग गुनासो गर्दै हुनुहुन्थ्यो, किनकि टेलिकमले हटाइदिएन, यो तारहरू सुरक्षित गरिदिएन। मेसिनरी औजारले खम्बा हल्लाउँदै थियो, मेसिनरी औजारले खम्बा हल्लाउँदै थियो, जहाँ पिपलका बोटहरू हाँगाहरू कटान गर्दै थिए प्राविधिक र मजदुर साथीहरू। आज पानी पर्यो हिजो राति, त्यही परेको पानी यहाँ जमेको छ। यही जमेको पानीको निकास जाने ठाउँ छैन, त्यसैले आज सडकमा सवारी दौडिरहेको छ तीव्र गतिमा। यो तीव्र गतिलाई कम गर्न चाहिँ सरकारले समय परिचय पत्र कहिले लागू गर्ला? यो तीव्र गति, ओभरट्याक र दुर्घटना भय मुक्त बनाउन यो हाम्रो सडकमा सरकारले समय परिचय पत्र र मापसे सेवन गरेर सवारी कुदाउने र दुर्घटना बनाउनलाई सवारी परिचय पत्र निलम्बन र खारेजीको व्यवस्था कहिले ल्याउला? आम जनताहरू यसको पर्खाइमा रहेका छन्। जुन पर्खाइमा नगरपालिका पनि रहिरहेको छ, किनकि राष्ट्रिय गौरवको योजना यो बनाइरहँदा यी सटरहरू ढाडै सड्किने गरौँ बनाइएको छ। सम्बन्धित निकायले समयमै पुनर्विचार गर्न आवश्यक रहेको छ, जुन आवश्यक आज सनैघारी नजिकै जमेको पानी निकास जाने व्यवस्था मिलाउन राज्य व्यवस्था आज सडक विभाग, आज वडा कार्यालय, आज अनि नगरपालिका आजमै दिन बित्दै गयो, भोलि कहिले आएन। भोलिको पर्खाइमा बस्दा बस्दै 12 वर्ष बितिसकेछ। भोलिको पर्खाइमा बस्दा बस्दै आज 12 वर्ष समय बितिसकेछ। बनाइएका सटरहरू, फलामे रडहरू, फलामे पत्ताहरू खियाले राता भइसके। रङरोगन गर्ने खर्च आज कहाँ लुकिरहेछ? राज्य व्यवस्था गम्भीर बनोस्, समय अनुकूल चल्न सकोस्, चल्न सकाउन सकोस्। हरिया जस्ता र पत्ताबाट बालुवा, माटो र सिमेन्टीको प्रयोग गरेर बनाएका घरहरू, मन्दिर आकारमा चुचुरोहरू पनि देख्न सक्नुहुन्छ। सडकको अवस्था आज विकसित बनाउने नाममा सडक फराकिलो हुँदैछ। असारको महिना सुरु भइसक्यो, हावाहुन्डरी, पानी र असिना आउने सम्भावना धेरै रहेको छ। दर्शक महानुभावहरू, जुन हावाहुन्डरी, असिना र पानी चाहिँ भोलि आउन सक्ने विभिन्न सामाजिक सञ्जालमा भिडियोहरू सार्वजनिक भएका छन्। त्यसैले सावधानी अपनाउनु होला। भोलि भने सरकारले सार्वजनिक बिदाको घोषणा गरेको छ। सार्वजनिक बिदा भोलि कतिको प्रभावकारी हुन सक्छ, यो विषयमा भोलि हामी तपाईँलाई जानकारी गराउनेछौँ।
तर यति बेला जानकारी गराइरहेको छु म पूर्व पश्चिम महेन्द्र राजमार्गको सिबसताक्षी सडक खण्डको झिलमिले सडक खण्डमा दौडिएका सवारीको अवस्था जस्ताको त्यस्तै। साँझ पनि पर्न लागेको छ। सडक राजमार्ग क्षेत्रहरू व्यस्त देखिएका छन्। व्यस्त देखिएका सडक राजमार्ग क्षेत्रमा सवारी धनी महानुभावहरूलाई सडकमा सवारी चाहिँ तीव्र गतिमा नकुदाउनु हुन हाम्रो सुझाव रहेको छ। यो सडक सबैको साझा सडक, धेरै सवारी चालकहरूको सडक, यो देशमा जन्मिएका हरेक नागरिकहरूको सडक। यो सडकमा हिँड्न पाउने अधिकार सबैलाई रहेको छ। तर ठुलो ठुलो हर्न बजाउँदै, ओभरट्याक गर्दै, मापसे सेवन गर्दै र दुर्घटना बढाउँदै र जहाँ पाए त्यहीँ सवारी रोक्दै हिँड्न पाउने व्यवस्था चाहिँ राज्य नियम कानुनमा कसैलाई पनि छुट दिएको छैन। यसबाट पनि सबै नागरिकहरू समयमै सचेत हुन जरुरी रहेको छ। आज तपाईँले प्रयोग गरिरहेको सडकमा तपाईँले कुदाइरहेको सवारीमा हेलमेटको प्रयोग नगरिकन सवारी कुदाइरहनु भएको छ भने तपाईँको आफ्नो टाउको सुरक्षा कहाँ भएको छ? जुन सुरक्षा बिना सवारी कुदाइरहँदा आज दुर्घटनाहरू बढ्दै गएका छन्, जसका लागि आफ्नो शरीरको, आफ्नो शिरको, जुन शिर तपाईँको टाउको, यो टाउकोमा हेलमेटको प्रयोग गरेर सवारी कुदाउन चाहिँ हाम्रो अनुरोध रहेको छ। र सिबसताक्षी नगरपालिकाका विभिन्न वडाहरूमा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भइरहेको छ। सिबसताक्षी नगरपालिका वार्ड नम्बर 11, वार्ड नम्बर 9 र वार्ड नम्बर 7 को सार्वजनिक सुनवाई कार्यक्रम सकिसकेको छ भने मङ्गलबार ठिक 10 बजेदेखि सिबसताक्षी नगरपालिकाले बनाएको बसपार्क नजिकैका सटरहरूमा यति बेला वार्ड नम्बर 8 को कार्यालय सञ्चालनमा आएको छ। त्यस्तै गरी पुरानो वडा कार्यालय 2 करोड रुपियाँको बजेटमा निर्माण भइरहेको छ। त्यसैले दक्षिणतर्फ चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले जुन अर्को घर रहेको छ, जुन अर्को घरको पूर्वपट्टि चाहिँ सिबसताक्षी नगरपालिका वार्ड नम्बर 8 को 2 करोड रुपियाँको बजेटमा वडा कार्यालय निर्माण गरिरहँदा आज वडा कार्यालय सिबसताक्षी नगरपालिकाले बनाएको बसपार्क, जुन बसपार्कको उत्तरतर्फको सटरबाट चाहिँ वडा नम्बर 8 को कार्यालय सञ्चालनमा छ। यो वार्ड नम्बर 8 को सार्वजनिक सुनवाई कार्यक्रम मङ्गलबार ठिक 10 बजेबाट हुने भएकाले सिबसताक्षी नगरपालिका वार्ड नम्बर 8 का विभिन्न क्षेत्रमा देखिएका समस्याहरू र समाधानका नयाँ विकल्पका लागि जनताले राज्यलाई सोध्न पाउने अधिकारलाई नगरपालिका वार्ड नम्बर 8 ले सुनिश्चित गरेको छ। सम्पूर्ण सबै क्षेत्रका स्थानीयहरूलाई चाहिँ सिबसताक्षी नगरपालिकाले कार्यक्रममा सहभागी भइदिनको लागि प्रचार प्रसार कार्यक्रम पनि गरिरहेको छ। त्यसैले तपाईँ पनि तपाईँको गाउँ घर समुदाय आसपास क्षेत्रमा देखेका विभिन्न समस्याहरूको प्रश्नको भारी र जवाबको उत्तर पाउने अपेक्षाका साथ वडा नम्बर 8 को कार्यालयमा आउनुहोला र सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी भइदिनुहोला। बर्खायामको समय भएकाले सबैजना सावधान र सुरक्षित हुनुहोला। बजारमा सडे गलेका, झिँगा भन्केका, बासी र तपाईँको स्वास्थ्यलाई हानि पुर्याउने खानेकुरा नखानुहोला, जसले तपाईँको स्वास्थ्य बिगारिरहेको छ। बर्खायामको झरी पानी त सुरु भइसकेको छ। अब झरी पानी सँगसँगै तपाईँका गाउँघर समुदायमा गाडिएका फलामे खम्बाहरू र सिमेन्टीका खम्बाहरू पनि बाङ्गो अवस्थामा होलान्। यसतर्फ राज्य व्यवस्थाको समयमै ध्यान पुर्याउन हरेक स्थानीय बासिन्दालाई सामाजिक सञ्जालको प्रयोग गरेर आफ्ना समस्याहरू अगाडि बढाउन जरुरी रहेको छ। जुन जरुरी सडक नजिकै यति बेला पनि सवारीहरू पातलो आएको देख्न सक्नुहुन्छ। हवस् त, तपाईँका विभिन्न समस्याहरू सामना गर्न राज्यका हरेक निकायको ढोका आगामी दिनहरूमा पनि ढकढक्याउने बाचा गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी जाँदा जाँदै सडक राजमार्ग क्षेत्रको अवस्थालाई निहालेर हेर्दा यस्तो देखिएको छ।
हवस् त, राति सुत्ने बेलामा सधैँ पनि झुलको प्रयोग गर्नुहोला। चोरको बिक्री बढ्दै गएकाले रुपियाँ पैसाहरू सुरक्षित राख्नुहोला र गर्मीको समय भएकाले सर्पको बिक्री बढ्दै गएको छ। यसै क्रममा हिजो राति सिबसताक्षी नगरपालिका वार्ड नम्बर 11 को एउटा घरमा पालिएको कुखुराको खोरमा सेतो गोमन सर्प देखा परेपछि त्यहाँका स्थानीयहरूले गोमन सर्पलाई मारेका छन्। गोमन सर्पले कुखुराको चल्लो सिँगै निल्दो रहेछ। हामीले भिडियो पनि सप्ताक्षी दर्शनमा सार्वजनिक गरेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ किरिङ मिरिङ तारको अवस्था यस्तो रहेको छ। यी तारहरूलाई सम्बन्धित निकायले समयमा तन्काउन र सुरक्षित गर्नुहुन हाम्रो अनुरोध रहेको छ। यहाँ उतातर्फ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ तारहरू ओभरलोड र गरम भएका कारणले जहाँ टनल हाउस रहेको छ, जहाँ माथि हरियो बिल्डिङ रहेको छ, जुन बिल्डिङ जाने बाटोमा चाहिँ बिजुलीको खम्बा नजिकै तारहरू किरिङमिरिङ अवस्थामा छन्। यो किरिङमिरिङ अवस्थामा देखेका तारहरू र नुनिएका तारहरूलाई तन्काउनका लागि यहाँको स्थानीय सरकार र सम्बन्धित निकायको समयमा ध्यान पुग्न सकोस्। हवस् त, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यति बेला यो उत्तरतर्फ जाने बाटो रहेको छ, जहाँ सिबसताक्षी बिजुली फ्युज तथा मर्मत केन्द्र झिल्लिरहेको छ, जहाँ केही महिना अगाडि आगो लागेको थियो। आगो लागेपछि आगो लागेका भिडियोहरू पनि सार्वजनिक भएका छन्। अवश्य पनि सामाजिक सञ्जाल र युट्युब च्यानल खोलेर हेर्न सक्नुहुन्छ, जहाँ झापा न्युज टिभी डायमन्ड कार्की आगो निभाउँदै गरेको र नगरपालिकाको दमकलको गाडी पनि त्यहाँ आएको हामीले देखेका थियौँ। यहाँ चाहिँ नेपाल टेलिकमको तार र अन्य तारहरू चाहिँ लुज र गरम भएको अवस्था रहेको छ। यसतर्फ स्थानीय सरकार र सम्बन्धित निकायको समयमा ध्यान पुग्न जरुरी रहेको छ भन्दै आज कार्यक्रम जनतासँग विभिन्न समस्या र गुनासोको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी पनि यतिमा बिदा हुन चाहन्छु। अवश्य पनि च्यानलमा सर्च गरेर हेर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र संसारभरि पुर्याइदिनु होला। सप्ताक्षी दर्शनको यो तपाईँको जानकारीको लागि जनताका विभिन्न समस्या र गुनासोबाट अब भने हामी सबै बिदा हुन चाहन्छौँ।